Much my life I wasn't faithful. For all this time I feel ashamed, Lord, for the things I've done since I've been falling all this time. 'Cause I haven't had peace in so long, and I couldn't seem to go on, but now I can feel it through you.
Very good morning to you all. So मैले चाहिँ हुन्छ नि सबै प्याक स्याक गरिसकेँ, बाइक पनि रेडी छ पुरै फुल सर्भिसिङका साथ र मैले ट्रिप पनि जिरो गरिदिइसकेको छु। As you can see trip zero गरिदिएको छु र पेट्रोल पनि ठिक छ। पेट्रोल अब जति चाहिन्छ उता हालौँला। म मात्रै छैन एक्लै, अहिले एकछिनमा देखाउँछु मसँग को को हुनुहुन्छ। So let's get started. मसँग यो दुईजना हुनुहुन्छ ब्रदरहरू, भाइहरू, जिसान र आसिम। सो अब चाहिँ निस्किसक्यौँ हामी। बिस्मिल्लाहिर्रहमानिर्रहीम। सो गाइज फाइनली हुन्छ नि यो चाहिँ हाम्रो एकदमै ड्रिम राइड थियो, हाम्रो भन्नाले मेरो, अब सबैको हुन्छ प्राय, मुस्ताङ चाहिँ ड्रिम राइड हुन्छ। सो म चाहिँ अल्लाहसँग प्रार्थना गर्दछु, प्रे गर्दछु कि यो राइड चाहिँ हाम्रो सक्सेसफुल रहोस्। अलिकति चाहिँ हुन्छ नि अब धेरैजनाले यो टाइममा चाहिँ विन्टर अहिले सुरु भइसक्यो, अब अहिले नजाऊ भनेर भन्नुभयो। त्यही भएर चाहिँ हुन्छ नि अलिकति मोटिभेसन चाहिँ डाउन भइरहेछ। हुन त हिम्मत पुरै छ होइन, फुल कन्फिडेन्स आइरहेछ, तर अलिकति अरू अरूले भनेर चाहिँ कन्फिडेन्स लो भएको फिल भइरहेछ अहिले। केही पनि छैन। सो अब जे हुन्छ सो अल्लाहको नामले म सुरु गर्दछु यो राइड, सक्सेसफुल रहोस्।
The journey begins in Kathmandu. We will ride 300 kilometers today from Kathmandu to Beni. The best thing is that I am riding solo on my bike, while two of my brothers ride on the other bike. This video will tell you about travel charges as well as the destinations we will visit today. As a result, I recommend that you grab some popcorn and watch the entire video until you are well entertained.
So यो ट्रिप चाहिँ हाम्रो फुल्ली अन बजेट हुनेवाला छ, किनभने एज अ स्टुडेन्ट तपाईँहरू पनि हेरिराख्नुभयो होला कि मुस्ताङ जानलाई के कति खर्च लाग्छ। सबै कुराहरू चाहिँ हुन्छ नि हामी धेरै हाइफाईमा नबसेर एकदमै टप टु टप हुन्छ नि, जति खर्च हुन्छ त्यति मात्रै गर्ने, अनि अन बजेट कसरी यो ट्रिप चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सबै म तपाईँहरूलाई चाहिँ भन्नेछु। So let's get started guys, एकदमै रमाइलो हुनेवाला छ। Please watch the video till the end. दामी दामी चाहिँ सिनेमेटिक्सहरू खिच्ने कोसिस गर्छु र जे जे हुन्छ सबै तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्दछु। सो सबै साथ र सपोर्ट देखाइदिनु होला र यो भिडियोलाई जति सेयर गर्न सक्नुहुन्छ please share the video. So तपाईँहरूलाई चाहिँ मैले टाइम भन्नै बिर्सेँ। So it's like 7 AM early in the morning. अनि यो ट्विन टावर के भन्छ यार यसलाई। सो अहिले चाहिँ हामी बबरमलमा छौँ र हाम्रो अहिलेको रुट चाहिँ हुनेछ यहाँबाट कलङ्की, कलङ्कीबाट चाहिँ मुगलिङ, मुगलिङबाट पोखरा, पोखराबाट बेनी। कलङ्कीबाट अब चाहिँ हामी निस्किन लागेको। सो अहिले चाहिँ बिहान बिहान होइन सबै ठाउँमा चाहिँ सबैतिर चाहिँ गाडीहरू गइरहेछन्, लङ रुटको गाडीहरू, त्यही भएर कलङ्कीमा चाहिँ भिडभाड रहेछ। हतार गरेर केही फाइदै छैन। आज पुग्ने भनेको बेनीसम्म हो। हामीले रेस्ट गरी गरी मजाले चलाएर गयौँ भने करिब 4-5 बजीसम्म पुगि नै हाल्छौँ इन्शाल्लाह। हामी चाहिँ थानकोट आइपुगेको छौँ। सो यहाँ चाहिँ प्रहरी चेकपोस्ट हुन्छ होला, त्यो फर्स्ट चेकपोस्ट। तर हामीलाई चाहिँ के भन्दैन होला बाइकर्सहरूलाई त, गाडीहरू चेक गर्ने हो यहाँ। अनि अर्को कुरा चाहिँ हुन्छ नि अब यो रोडमा चाहिँ यता चाहिँ म फर्स्ट टाइमै आफ्नो बाइकमा चाहिँ यता आइरहेको छु, फर्स्ट टाइम राइड गरिरहेको छु। हुन त गाडीमा मैले कति पनि गाडीमा त आइसकेको हो, बाइकमा चाहिँ फर्स्ट टाइम आइरहेको छु यो बाटो। सो अगाडिको बाइकमा चाहिँ हाम्रो जिसान बोरो अनि आसिम बोरो छन् पल्सर 200 एनएसमा। सो मैले केटाहरूलाई चाहिँ एकदमै स्ट्रिक्टली वार्न गरिदिइसकेको छु, ओभरटेक गर्ने होइन, ओभरटेक गर्ने हो तर जहाँ चाहिँ मिल्छ त्यहाँ मात्रै गर्ने हो, नमिलेको ठाउँमा ओभरटेक ट्राई गर्दै नगर्ने। अनि किनभने हाम्रो डेस्टिनेसन चाहिँ धेरै टाढा छ र कुनै पनि रिस्क हामीलाई चाहिरहेको छैन अहिले।
कस्तो दामी भ्यू देखेको। सो अहिले चाहिँ हामी कहाँ छौँ भने यो कहाँ हो, गल्छीमा छौँ। सो बादल तल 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 आएर बसिरहेछ पहाडमा, हेर्नु कस्तो दामी भ्यू देखिरहेछ, एकदमै रमाइलो भइरहेछ। बिस्तारै गइरहेछौँ, केटाहरू अगाडि छ। जम जम जम। अहिले चाहिँ हामी 49.8 kilometers travel गरिसकेको छौँ काठमाडौँबाट।
What's up, MB? It's Sabik from Switzerland. Man, you were an amazing guy. MashaAllah, keep up the good work.
What a journey. Walk with me, walk with me.
This morning I was chilling out in London, oh. Then I ended up in Istanbul. Last night I was in Switzerland. I'm a traveler on these lands. Sitting on a boat going Santander. Cross the border to Morocco, Tangier.
10 years,
Next month shall be Pakistan. I'm a traveler on these lands.
Yeah.
This morning I was chilling out in London, oh. Then I ended up in Istanbul. Last night I was in Switzerland.
Finally completed होइन, 102 kilometre, first 100 kilometre चाहिँ कम्प्लिट गरिसकेको छौँ। अहिले ठ्याक्कै हामी यता चुमलिङटार सिद्धार्थ होटेलनिर छौँ। अब चाहिँ मुगलिङ आउँछ, मुगलिङमा चाहिँ खाना खाने प्लान छ। अनि मुगलिङमा एकछिन रोकेर खाना खाने, अनि त्यहाँबाट त्यसपछि पोखराको लागि निस्किने हामी, अनि पोखराबाट फेरि त्यसपछि बेनीको लागि। अलराइट गाइज, हामी चाहिँ मुगलिङ आइसकेको छौँ फाइनल्ली।
I was daydreaming in Mina.
So यहाँबाट पोखरा चाहिँ 95 किलोमिटर्स रहेछ। अब मुगलिङमा चाहिँ हाम्रो खाना खाने प्लान छ। How was the ride?
Underneath the stars on the concrete.
कडा चिसो भइरहेको थियो तँलाई?
This belief here is concrete. Allah, look at what you done for me.
ठिकै थियो।
Seriously, look at what he done to me. I wish I could stop all my sins. I conceal them because they're embarrassing. I'm ashamed of my...
So alright guys, अब हामी चाहिँ मुगलिङमा चाहिँ खाना खाइसकेको छौँ। सो यहाँबाट अब 2-3 घन्टा लाग्छ होला जस्तो लाग्यो मलाई पोखरा चाहिँ। सो हामी बिहान चाहिँ 7:15 बजे निस्केका थियौँ, यहाँ चाहिँ 10:30 बजे पुग्यो मुगलिङ काठमाडौँबाट। So all good.
Next month shall be Pakistan.
बिस्मिल्लाहिर्रहमानिर्रहिम।
What a life.
I'm a traveler on these lands.
Life of a traveler. Journeyman crossing different lands. Can't live this life with a closed fist. Feel like the young boy in The Alchemist. Rather sit with animals than humans. Cause it's like these humans ain't human.
यता गयौँ भने हामी यता फेरि चितवन Narayan ए सरी यता हेटौँडा
It's like their hearts ain't even red. You can't justify that type of bloodshed.
अनि मेन हाइवे यता हो। अब यहाँबाट राइट लाग्यौँ हामी मुगलिङबाट।
And they could never get inside my head. Too comfortable with the man I am.
अब चाहिँ यहाँबाट हामी पोखराको लागि निस्क्यौँ।
Powerful, firm on his feet I stand. Their weaknesses, I don't understand. These streets already taken way too many. Cancer already taken way too many. I continue on this journey, soldier, soldier, with Surveyor on my shoulder.
पहिला चाहिँ त्यो pool use हुन्थ्यो, अहिले चाहिँ यो पुल Use हुन्छ।
This morning I was chilling out in London, oh.
दामी छ नि होइन?
Last night I was in Switzerland. I'm a traveler on these lands. Sitting on a boat going Santander. Cross the border to Morocco, Tangier. Next month shall be Pakistan. This morning I was chilling
केटाहरू सबै एकदमै खुसी छन् मुस्ताङ जानलाई, सबै फर्ममा छन्।
then I ended up in Istanbul. Last night I was in Switzerland.
अब आजको सफर त राम्रै हुन्छ होइन, राम्रो बाटो भएर अब भोलि थाहा हुन्छ कस्तो हुन्छ भनेर, Mustang भनेको के हो भनेर।
These lands, sitting on a boat going Santander. Cross the border to Morocco, Tangier. Next month shall be Pakistan. I'm a traveler on these lands.
Yo,
What's up, MB? It's Sabik from Switzerland. Man, you were an amazing guy. MashaAllah, keep up the good work.
what a journey. Walk with me, walk with me.
This morning I was chilling out in London, oh. Then I ended up in Istanbul. Last night I was in Switzerland. I'm a traveler on these lands. Sitting on a boat going Santander. Cross the border to Morocco, Tangier.
हामीले टोटल चाहिँ 164 Kilometres travel गऱ्यौँ होइन।
Next month shall be Pakistan. I'm a traveler on these lands.
So अब चाहिँ Pokhara चाहिँ यहाँबाट 40 kilometre अझै छ।
This morning I was chilling out in London, oh.
40 किलोमिटरको ओभर गर्न त्यही 1 घन्टा जति लाग्छ होला।
Last night I was in Switzerland.
So अहिलेसम्म चाहिँ राइड एकदमै स्मुथ गइरहेछ, अल्हम्दुलिल्लाह।
Sitting on a boat going Santander. Cross the border to Morocco, Tangier. Next month, Pakistan.
Yeah.
I'm a traveler on these sands.
Yeah. 10 years of traveling. I say this journey's been amazing. Give up something for Allah, replaces it with something much better. You see, this life is a funny thing. I was daydreaming in Mina, then Arafat in the blazing heat. Muzdalifah was a perfect sleep, underneath the stars on the concrete. This belief here is concrete. Allah, look at what you done for me. Seriously, look at what he done to me. I wish I could stop all my sins. I conceal them because they're embarrassing. I'm ashamed of my bad deeds, but that will never stop me getting on my knees.
This morning I was chilling out in London, oh. Then I ended up in Istanbul.
What a life.
Last night I was in Switzerland.
मङ्सिरको महिना हो, अब मङ्सिरको महिना भनेको जाडो नै हुन्छ होइन। सो तपाईँहरू यदि मङ्सिरको महिनातिर चाहिँ ट्राभल गर्नुहुन्छ भने बाक्लो चाहिँ ज्याकेट स्याकेट लगाएर आउनु होला, किनभने लास्टै चिसो छ। अहिले हामी यता मुस्ताङ एरिया छिरेको पनि छैन होइन, on the way to Pokhara नै हो, तर लास्ट चिसो भइरहेछ। तर पनि अब हामीले चाहिँ धेरै यो राम्ररी नै कपडाहरू लगाएको छौँ, so खासै problem भएन होइन।
Journey where I for lives. Can't let close fists. Boy, any alchemist. Rather sit with animals than humans. Cause it's like these humans ain't human.
so तपाईँहरू चाहिँ अलिकति विचार गर्नु होला।
It's like their hearts ain't even red. You can't justify that type of bloodshed.
Machhapuchhre,
And they could never get inside my head. Too comfortable with the man I am. Firm on these feet I stand.
हाम्रो अगाडि चाहिँ माछापुच्छ्रे हिमाल चाहिँ देखिरहेछ, तर त्यति क्लियर चाहिँ छैन, तर ड्याङ्गै छ, यत्रो ठुलो छ होइन। यो काठमाडौँ ए सरी पोखरा हामी चाहिँ अलमोस्ट पुग्नै लागिसक्यौँ। अब 20 किलोमिटर्स जति होला होइन पोखरा पुग्नलाई। सो हामीले ट्राभल गरिसक्यौँ 181 किलोमिटर काठमाडौँबाट। अहिलेको it's like कति टाइम भइरहेछ अहिले, तपाईँहरूलाई टाइम पनि भनिदिइहाल्छु। 12:30 भयो। 7:30 बजे निस्केका थियौँ हामी, 7 7:30 बजे, 12:30 बजे चाहिँ होइन 12:45सम्म हामी पोखरा पुगिसक्छौँ होला जस्तो लागिरहेको छ मलाई। सो let's see, जे होस् एकदमै राम्रो राम्रो भयो अहिलेसम्म। अनि हाम्रो अगाडि चाहिँ दामी हिमाल मैले देख्न सकिराखेको छु, तर तपाईँहरूको चाहिँ हुन्छ नि अब गोप्रो क्वालिटी त्यति राम्रो हुँदैन, सो त्यति जुम त हुँदैन, तर एकदमै खतरा के। समरमा त्यति हिउँ नजमेर होला हुन्छ नि, अलिकति अर्कै अर्कै देख्छ। अहिले त एकदमै ड्याङड्याङ्गै हुन्छ नि, कत्रो ठुलो हिमाल जस्तो के सही देखिरहेछ। अहिले मौसम यता सफा भएको भए पोखरातिर एकदमै दामी देख्थ्यो होला। सो तुवालो लागिराखेको रहेछ होइन, फगी वेदर छ, अलिकति मुडी खालको, हेज खालको। ओहो यार, ब्युटिफुल ब्युटिफुल, माशाअल्लाह माशाअल्लाह। अगाडिको बाइकमा चाहिँ भाइहरू छन् जिसान र आसिम। सो जिसानको लागि चाहिँ अलिकति ब्याक पेन भइरहेछ, ब्याक पेन भइ नै हाल्छ, पछाडि बस्नेहरूलाई चाहिँ मोस्टली ब्याक पेन हुने गर्दछ होइन। I wish आज मौसम खुलेको भए तपाईँहरूलाई यस्तो दामी देखाउँथेँ होइन। म चाहिँ देखिरहेको छु त्यो क्यामेरामा मेरो देखाउनै पाइरहेको छैन क्या, एकदमै ब्युटिफुल, लुकिङ ब्युटिफुल म्यान। ओह ओह ओह, यहाँको landscape, oh my god, it's beautiful landscape हुन्छ नि त्यो पहाडको लेयर, पहाडको लेयर, त्यसपछि हिमाल, अफ अमेजिङ अमेजिङ। सो केटाहरू चाहिँ आइपुगेको छैन, अलिकति पछाडि भइहाल्यो, त्यही भएर म वेट गर्दैछु, तिनीहरू पनि आओस् अनि जानुपर्छ। सो फार सो गुड, अल्हम्दुलिल्लाह। यो चाहिँ पेट्रोल हाल्नुपर्ने भयो, फुल गरिदिनु न। यता बेनी जानलाई कहाँबाट टर्न गर्नुपर्छ?
बेनी जानलाई यहाँबाट सिधै जिरो जानु पर्यो, जिरोबाट माथितिर।
हस्, thank you.
बिस्तारै बिस्तारै। सो यहाँ चाहिँ 197 किलोमिटर भयो। अब पोखरामा चाहिँ कहाँबाट टर्न गर्नुपर्छ भने होइन, बेनी जानलाई यता अगाडि 0 किलोमिटर आउँछ, त्यहाँबाट चाहिँ टर्न गर्नुपर्छ उकालो, त्यहाँबाट चाहिँ टर्न गर्नुपर्छ। सो यहाँबाट चाहिँ बागलुङ 75 किलोमिटर रहेछ अनि जोमसोङ चाहिँ 173 किलोमिटर्स। सो हामीलाई चाहिँ जानुपर्ने जोमसोङ हो होइन, तर जोमसोङ जानलाई डाइरेक्टली जान मिल्दैन आज चाहिँ, आज किनभने अब राति भइहाल्छ, राति चाहिँ त्यो बाटोमा राइड गर्नु भनेको एकदमै रिस्की हुन्छ। सो 173 किलोमिटर एकदमै कम सुनिए पनि पुरै फुल अफ रोडिङ छ नि त बेनीबाट। सो त्यही भएर चाहिँ बरु भोलि दिनभरि लाग्न सक्छ है जोमसोङ पुग्नलाई। र आज चाहिँ हाम्रो डेस्टिनेसन हुनेछ बेनी, बागलुङ बेनी होइन, बेनी बजार। सो आज चाहिँ हामी बेनी बजारमा स्टे गरेर भोलि बिहानै जोमसोङको लागि निस्किने हो। अमरसिंह थापा, अमरसिंह चोक। I'm really sorry है, यो पृथ्वी चोक होइन है, अमरसिंह चोक हो। वाउ। सो यहाँबाट चाहिँ हामी यता राइटतिर जानुपर्छ for Beni and Baglung. I'm really sorry guys, यो होइन है, यताबाट होइन, बोलाइरहेछ नि त केटाहरूले, यताबाट यता हो यता भन्यो होइन, अनि उता लोकललाई सोद्धाखेरि चाहिँ यताबाट होइन रे।
2.5 किलोमिटर अगाडि यहाँबाट 0 माइल
ऐसे करोगे कैसे होगा? अहिले त म गइहाल्थ्यो। सो अमरसिंह चोकबाट होइन है गाइज, I'm really sorry है। यहाँबाट अगाडि 1-2 किलोमिटर अगाडिबाट 0 किलोमिटर छ है, त्यहाँबाट चाहिँ हो। So sorry, so sorry. जिन्दगीको गोरेटोमा पोखरामा पनि बाइक चलाउन पाइयो है। योभन्दा अगाडि कहिले पनि पोखरामा चाहिँ बाइक चलाएको थिएन मैले, साइकल चाहिँ चलाएको हो एकचोटि, साइक्लिङ गरे हो, तर बाइक राइड चाहिँ गरेको थिएन। बाइक राइड पनि गर्न पाइयो। अब यो 0 माइल कता हो यार? केटाहरू जुन चोक देख्छ भन्छ यही हो, यही हो, यही हो। तनाव छ, तनाव। हो रहेछ, 0 किलोमिटर यहाँ लेखेको रहेछ। स्योर भइहालौँ न। दाजु बेनी यही बाटो जान्छ होइन? बेनी जानलाई यही बाटो होइन?
ए हाइवे नछोडिकन जानु।
ए हस्, thank you. So यो चाहिँ अहिले नयाँ बनेको रोड हो है, भाइरल रोड। यो रोड चाहिँ एकदमै भाइरल भइरहेको थियो, दामी देखिरहेछ नि त। याम्दी। यहाँ रोकेर मलाई फोटो खिच्न मन लागिसक्यो, यस्तो दामी देखिरहेछ। फोटो खिच्नलाई मोबाइल निकाल्नुपर्छ, मोबाइल निकाल्नलाई ब्याग खोल्नुपर्छ। अहिले अफ गरिदिउँ है त गोप्रो।
सो अलराइट गाइज, हामी चाहिँ पोखराबाट चाहिँ भर्खरै निस्क्यौँ, बेनीतर्फ जाँदैछौँ। अनि एक ठाउँ दामी ठाउँ देख्यो हामीलाई। सो यहाँबाट चाहिँ एकदमै दामी हिमाल भ्यू देखिरहेछ। सो यहाँ बसेर चाहिँ एक कप चिया अनि चटपटे खाऊँ भनेर हो, अनि विथ ब्युटिफुल भ्यू। कस्तो भइरहेछ राइड आसिम?
एकदम रमाइलो।
रमाइलो भइरहेछ। अहिले चाहिँ हामी सर्ट ब्रेकको लागि रोकिरहेछौँ with beautiful view of Machhapuchhre mountain. अब डाइरेक्ट तपाईँहरूलाई चाहिँ हुन्छ नि अब बेनीको बाटोमा म भेट्छु। So let's get started. So alright guys, अहिले चाहिँ 2:30 बजिरहेछ, 2:27 भयो र हामी चाहिँ on the way to Beni हो। पोखराबाट जस्ट निस्केको हामी। सो कति भयो आन्टी हाम्रो? सो हेम्जाबाट चाहिँ अलिकति अगाडि छौँ हामी, पोखराबाट हेम्जाबाट अलिकति अगाडि। अब यहाँबाट चाहिँ हामी निस्किरहेको छौँ बेनीको लागि। सो 2:30 बजिरहेछ अहिले। अब हेरौँ कति बजीसम्म पुगिन्छ। 227 किलोमिटर ट्राभल गरिसक्यौँ हामी काठमाडौँबाट। अङ्कल बेनी कतिको टाढा हो यहाँबाट?
हजुर, यहाँबाट 17-18 किलोमिटर।
बेनी कति टाढा हो यहाँबाट? 17-18 किलोमिटर।
तपाईँ अब यता सुन्नु, फेरि एउटा बाटोको अप्ठ्यारामा पर्नु होला।
हजुर।
यहाँबाट अब तपाईँ सिधै जानुहुन्छ होइन, मालढुङ्गा भनेर लेखेको छ, यता पुलतिर नजानु होला, बाउलुङ गइन्छ।
हजुर। ए
यता उपल्लो बाटो जानुभयो भनेदेखि बेनी गयो।
बेनी पुगिन्छ। हस्, धन्यवाद। मालढुङ्गाबाट होइन? सो यहाँ चाहिँ बोर्ड तपाईँले हेर्न सक्नुहुन्छ होइन, यहाँ लेखे यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ मालढुङ्गा युवा क्लब पर्वत। यता लेफ्टतिर गयो भने यतातिर बागलुङ जान्छ, यतातिर चाहिँ बेनी जान्छ। बागलुङ चाहिँ गएको छु है, मेरो साथी राजन खड्काकोमा गएको थिएँ म बागलुङ 2-3 वर्ष अगाडि, तर गाडीमा गएको थिएँ। बागलुङ दामी लागेको थियो मलाई होइन, त्यहाँको ठुलो ठुलो हिल्सहरू। मैले त्यहाँको दामी एउटा भिडियो पनि बनाएको थिएँ, सिनेमेटिक भिडियो। म त्यहाँ त्यसको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो अहिले चाहिँ 3:50 भयो, 3:50, 3 बजेर 50 मिनट। र अहिले चाहिँ हामी बेनी पुग्न लाग्यौँ। अब यहाँबाट 10 किलोमिटर बेनी। कुन खोला हो यो? कुन खोला हो थाहा भएन, तर दामी छ। के छ भाइहरू? अलमोस्ट हामी चाहिँ बेनी पुगि नै सक्यौँ होइन। सो बेनी बजार मैले यहाँबाट देख्न सकिराखेको छु। अब चाहिँ मेन बजार आउन त्यही होला 500 मिटर होला जति यहाँबाट। सो फाइनली हामी चाहिँ बेनी बजार इन्ट्री गरिसकेको छौँ। र बेनी बजार चाहिँ छिर्दाखेरि होइन 2-3 किलोमिटर रोड चाहिँ एकदमै एकदमै यस्तै छ, पुरै वाटर क्रसिङ्सहरू छ अनि पानी पानी छ रोडमा। बेनी बजार यही होला नि होइन?
दिदी यो कुन ठाउँ हो? कुन ठाउँ हो यो? बेनी बजार अगाडि हो कि यही हो? अगाडि हो। हस्, अलिकति अगाडि हो अरे बेनी बजार। सुन्दर बेनी बजारमा यहाँहरूलाई स्वागत छ। बाइक सहित पार्किङ राम्रो भएको उसमा बस्नुपर्छ हैन?
म बसेको वालामा जाने।
कहाँनिर छ त्यो पार्किङ छ हैन? भित्र भित्रै छिराउनुपर्छ बाइक।
पार्किङ थियो भित्र।
सो फाइनली हामी चाहिँ बेनी बजारमा पुगिसकेको छौँ। अब चाहिँ यहाँनिर कोटा खोजिरहेछौँ। ठुलै बजार रहेछ है। यहाँ के जिल्ला प्रशासन कार्यालय अगाडि के भइरहेछ अनि पुलिसले हामीलाई यता जान डिरेक्सन दिनुभयो। उता बुझेको छैन, यतै घुमिरहेको थियौँ हामी।
ए तपाईँ अब यहाँबाट जानुहुन्छ भने तल डल्फिन होटल छ एउटा, यहाँबाट यही साइडमा डल्फिन होटल छ।
हजुर यता,
माथि बस्नुभन्दा यता बस्नु सस्तो पर्छ क्या तपाईँहरूलाई।
ए यता सस्तो पर्छ।
यहाँबाट तल जानु डल्फिन होटल छ, डल्फिन होटलमा भएन भने उता रोजिना होटल छ क्या।
ए हुन्छ, हस्, धन्यवाद। सो यहाँ चाहिँ एउटा प्रब्लम चाहिँ के हुन्छ भने सिजनमा चाहिँ रुम प्याक भइहाल्छ। यहाँ चाहिँ प्याक रहेछ रुम। बस्ने ठाउँ छ होला
हजुर,
3 जनाको लागि। हजुर छ होला भन्नुभयो। एकचोटि हेरौँ न रुम। अनि रेटहरू के छ होला?
रेट 1200 हो।
1200।
ए सोलो सोलो रहेछ।
सबै रुमको रेट एउटै हो कि के हो?
खै दाइ त्यो मलाई थाहा भएन है।
हो ए बस्दिउँ न, एक रात त हो होइन? अनि बाइक पार्किङ चाहिँ कहाँ हुन्छ? पछाडि छ। करिब 4:30 बजे चाहिँ हामी बेनी पुग्यौँ। 4:30 बजे पुगेर त्यसपछि 5 बजीसम्म रुम खोजेको खोजेँ, किनभने अहिले सिजन छ र पुरै प्याक प्याक हुन्छ होइन। सो अहिले बल्ल एउटा डल्फिन भन्ने होटेलमा चाहिँ रुम पाएको छ र यसमा चाहिँ 3टा बेडवाला यस्तो हो।
तिनीहरूलाई पनि देखाइदिए नि, गेम चलिरहेको छ।
ए हाम्रो पार्किङ यहीँ तल हो ठ्याक्कै।
ए बाइक पनि देखिरहेछ त ऊ।
कहाँनिर छ खै bike?
I've been ungrateful for much my life. I wasn't faithful for all this time. I feel ashamed, Lord, for the things I've done since I've been falling all this time. 'Cause I haven't had peace in so long, and I can't seem to go on, but now
अहिले चाहिँ रातिको चाहिँ बेलुकाको 6:30 बजिरहेछ। हामी चाहिँ खाना खान लागि चाहिँ वेट गरिरहेछौँ। हाम्रो खाना आउँदैछ, भेज विथ अम्लेट।